अहिले सहकारी पीडित, लघुवित्त पीडितहरू आन्दोलनमा छन्। केही मागहरू जायज पनि छन्, तर ऋण मिना गर्नुपर्छ भन्ने ताइना तुइको फेद्न टुप्पोको माग देख्दा छक्क पर्छु। मैले यो विषयमा पहिले पनि समर्थन गरेको थिइनँ र अहिले पनि गर्दिनँ, किनकि आफ्नो घरको भात खाँदा त हग्नुपर्छ, अर्काको खाएपछि हग्नु पर्दैन। यो संसारमा कहाँ छ अर्काको खाएपछि तिर्नु नपर्ने? संसारको ठुला ठुला देशले गर्न नसकेको कुरा यत्रो देशले गर्न सक्छ? देश आफै ऋणमा चुर्लुममा डुबेको छ अनि व्यक्तिले खाएको, विलासी गरेको ऋण तिर्न सक्छ देशले? यसरी दुनियाँले खाएको, मोज मस्ती गरेको पैसा चाहिँ सरकारले मिना गरिदिन्छ भने कसले चाहिँ दुःख गर्छ? मिना भइहाल्छ भनेर सबैले गति छाडिहाल्छन् नि। यो कदापि हुनै सक्दैन। कसरी थाम्न सकिन्छ यसरी? लु सरकारले मिना गरिदिने भयो, कसरी गर्ने मिना? सहकारीलाई ओए ऋण मिना गर्दे भनेर त भएन, किनकि सारा जनताको बचत रकम उठाएर लगानी गरेको छ। भोलि बचत फिर्ता गर्न सक्दैन, फेरि उनीहरू पनि आन्दोलनमा आउनु परेन। कि त सरकारले पैसा दिनु पर्यो, सरकार आफै ऋणमा छ। अनि यस्ता सबैको ऋण सरकारले तिर्दिन थालेपछि अरूले पनि तिर्न छोड्छन्, साध्य त हुँदैन। त्यसैले यो संसारमा कहीँ नभएको उदेक यो देशमा हुन सक्दैन। बचत फिर्ता नपाएका पीडितले आन्दोलन गर्न सुहाउँछ, किनकि उनीहरूले खाएका होइनन्, आफूले दुःख गरेर मेहनत गरेर दिएका हुन्, भविष्यका लागि बचत गरेका हुन्। उनीहरूले आफ्नो पैसा माग्न पाउँछन्। सरकारको मातहतमा रहेको संस्था सरकारको जिम्मेवारी हुन्छ, सरकारले पनि यस्तोमा न्याय दिनुपर्छ। तर नाइटो चुट्टिने गरी खाने अनि तिर्न सक्दिनँ भन्ने यो त मिल्दैन नि त। लु ठिक छ, हामीलाई ब्याज धेर लियो, फिर्ता गराइदेऊ, हामीले धेर तिरेको ब्याज भन्न मिल्छ। हर्जना मिना गराइदिनु पर्यो भन्न पनि मिल्छ। किस्ता तिर्न सकेनौ भाका बढाइदिनु पर्यो पनि भन्न मिल्छ। तर ऋणै तिर्न सकिन, ऋण मिना गरिदेऊ भन्न मिल्छ? खाएपछि हग्नु परेन, खाएपछि तिर्नु नपर्ने, कस्तो के कुरा हो यो? हुन सक्छ कुनै सहकारी लघुवित्तहरू फटा छन् होला, यिनीहरूलाई कारवाही गर्नुपर्छ। बढी पैसा लिएका छन् भने फिर्ता गराउन लाउनुपर्छ। कतिजनाको हिसाब गोलमाल गरिदिएका होलान्, समय नपुगी लिलाम गरिदिएका होलान्। यस्तो गर्ने फटाहरूलाई कारवाही गर्नै पर्छ। तर ऋण खाएपछि सामानै तिर्दिन भन्न कदापि मिल्दैन। मान्छे यति साह्रो गतिछाडा भएका थिएनन्, तर ऋण मिना हुने रहेछ भनेर उक्साएर मान्छे झन् गतिछाडा भएका छन्। अब ऋण खाएपछि नतिर्ने, पसलमा बाँकी खाएपछि नतिर्ने भएपछि देशको कारोबार, यो अर्थतन्त्र कसरी चल्छ? यहाँ हेर्नुहोस् त कति सजिलो कुरा।
नसक्नेको त सरकारले नि तिर्दिन पर्ने नि। तिर्दा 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 सकेनौ त हामीले।
कति सजिलो कुरा, तिर्दा तिर्दा सकिन, अब सरकारले तिर्दिनुपर्छ। तिर्न सकिँदैन भने किन लिनु? आफ्नो घाँटी हेरेर हाड निल्नु पर्दैन? 20 रुपियाँ आम्दानी छ भने 100 रुपियाँ ऋण गर्ने हो त? यी दाईको कुरा सुन्नु न।
तपाईँ ऋण तिर्न छोडेर अनि सडकमा किन आएको त नि?
1 लाख रुपियाँ ऋण दियो, 20,000 रुपियाँ काट्यो, 80,000 रुपियाँको किस्ता 12 महिना तिर्नुपर्छ।
अनि तिर्नु त पर्छ त। त्यति बेला ऋण खाने बेलामा किच्चा परेर हुन्छ सर म तिरिहाल्छु नि भन्दै ऋण लिने, अहिले आएर चाहिँ सक्दिनँ हुँदैन भनेर हुन्छ? हो, ब्याङ्कले चाहिँ तपाईँहरूलाई ऋण लिँदाको बेलामा गरेको शर्तभन्दा ज्यादा पैसा लियो भने तपाईँहरूले प्रमाण पुर्याएर न्याय माग्न पाउनुहुन्छ, तर म ऋणै तिर्दिनँ भन्न पाइन्छ? उहाँले 4 लाख ऋण लिँदा 15 लाख भयो अरे।
तपाईँ लघुवित्त पीडित?
लघुवित्त पीडित।
कति ऋण लिनुभएको थियो?
4.5 लाख रुपियाँ लिनुभएको थियो।
अहिले कति भयो त ब्याज बढेर?
15 लाख।
अब उहाँले हिसाब गर्न नजानेको हो कि तिरेकै हो कि यो डाउटफुल छ। सहकारीको हिसाबमा 4 लाखको ऋण जति नै हिसाब गरे पनि 2-4 वर्षमा 14 लाख हुँदैन। संस्थाले या संस्थाको कर्मचारीले फटाइ गरेको पनि हुन सक्छ, पढ्न लेख्न नजान्नेलाई लटर पटर पारेको पनि हुन सक्छ। यो विषयमा गहिरो अनुसन्धान गरेर न्याय दिनुपर्छ। तर आफ्नो औकातभन्दा बढी ऋण खाने, नतिर्ने, काम नगर्ने, ए नतिर्दा पनि हुन्छ भनेर गति छाड्नेलाई यो आन्दोलनको कुनै अर्थ छैन। यसरी सजिलै मिना हुने भए त हामी पनि BMW चढिहाल्थ्यौँ नि, थोत्रे बाइक पटटटट पार्दै हिँड्नु पर्थ्यो। म अलि छुच्चो छु तर सत्य कुरा गर्छु, कतिलाई चित्त दुख्न सक्छ। खासमा भन्नुपर्दा हामी देखासिकीले गर्दा बिग्रिरहेका छौँ। हामीलाई अर्काले घर बनायो, आफूले पनि ऋण गरी गरी भए पनि बनाउनै पर्छ। औकात नभए पनि ठुलो ठुलो बिहे गर्नै पर्छ। पेट्रोल हाल्ने हैसियत नहुँदा पनि ऋण गरी गरी बाइक र कार किन्नै पर्छ। हामी देखाउँदा देखाउँदै डुबिसक्यौँ। एउटा घर किस्तामा बनायो अनि आम्दानी छैन, अनि त्यही घर लास्टमा लिलाम हुन्छ। बाबुआमा मरेपछि अनिवार्य पुराण गर्नुपर्ने फेसन आएको छ। मधेसी समुदायमा त झन् दाइजो प्रथा यस्तो बढेको छ कि घर फुस्को छ, आज के खाउँ भोलि के खाउँ छ, त्यस्तो घरमा लाख लाखको दाइजोको डिल हुन्छ। प्राय परिवार छोराछोरीको बिहे गराएरै ऋणमा डुबेका छन्। बेहुलालाई बाइक दिनै पर्ने, नगद दिनै पर्ने अनेक खर्चालु परम्परा छन्। यस्तैले मान्छेलाई उठ्नै नसक्ने गरी डुबाएको छ। तर यो दाइजो प्रथा गलत हो भनेर कसैले आवाज उठाउँदैन। यस्ता कुरामा ऋण गरी गरी खर्च गर्ने अनि ऋण तिर्न सक्दिनँ भन्ने बुरुक्क उफ्रिन मिल्छ? खासमा भन्नुपर्दा हामी अधिकांश नेपालीहरू हाम्रो खोक्रो इज्जत जोगाउँदा जोगाउँदै डुबेका छौँ। आम्दानी भन्दा खर्च धेर, मान्छे भन्दा आची ठुलो भने जस्तै।